तिमीहरूलाई हेर्न सक्छौ केटा सुजुकीको सेटअपहरू चाहिँ के कसरी गरिन्छ भनेर म तिमीहरूलाई हेराइदिइरहेको छु। तिमीहरूले चाहिँ यता हेर्न सक्छौ केटा हो, यो चाहिँ सुजुकी यहाँ क्लिक गर्नु टक्क लगाएर चाहिँ यसमा क्लिक गरेपछि यहाँदेखि केटा हो फ्री डाउनलोड गर्नु है। जुन यो फ्री डाउनलोडको अप्सन आएर छ नि, यसमा एकचोटि थिच्नु, त्यसपछि यो एड चाहिँ काटिदिनु। अनि यहाँदेखि यो अब चाहिँ डाउनलोडको प्रोसेसमा लगाइहाल्छ। बाँकी एकचोटि अझै क्लिक गर्नु अनि यहाँदेखि डाउनलोड एनिवे गरिहाल्नु। मेरोमा अलरेडी डाउनलोड छ है त, हेर्न सक्छु अलरेडी मेरोमा डाउनलोड छ। टक्क लगाएर यहाँ क्लिक गर्नु तिन डटमा अनि डाउनलोडमा गएर अनि यहाँदेखि चाहिँ टक्क लगाएर डाउनलोड गरिहाल्नु है, इन्स्टल गरिहाल्नु। अनि त्यसपछि यसको अरू बाँकी सेटअपहरू के के हो के होइन भनेर तिमी चाहिँ त्यो चाहिँ हेर्न सक्छौ। त्यो हेर्नको लागि तिमीहरू चाहिँ यता वाट्सएपमा गएर अनि जुन यो हेरिरहेको छौ केटा सुजुकी सेटअप भनेर जुन स्टेप 1 यो भिडियोमा क्लिक गर्नु अनि यसमा जसरी जसरी बताएको छु त्यस्तै चाहिँ युज गर्नु। अनि बाँकी अब डाउनलोड चाहिँ कसरी गर्ने, इन्स्टल चाहिँ कसरी गर्ने म त्यो एक्सप्लेन गरिदिरहेको छु। केटा प्ले स्टोरमा गएर अनि यहाँदेखि चाहिँ सर्च गर्नु ZArchiver है, ZArchiver केटा यो चाहिँ सर्च गर्नु। अनि तिमीहरूलाई यहाँ फर्स्ट पनि पाइहाल्छ केटा यो ZArchiver भन्ने चाहिँ यो टक्क लगाएर यहाँदेखि इन्स्टल गर्नु। इन्स्टल गरेपछि केटा अब तिमीहरूको अर्को काम के हो कि जसलाई अहिलेको अपडेटेड फाइल चाहिँ हाम्रो यो छ 2.8 को चाहिँ यो चाहिँ अपडेटेड फाइल यो रहेको छ। यसमा एकचोटि क्लिक गर्नु। क्लिक गरेर नि यहाँदेखि केटा यसमा चाहिँ थिच्नु यो आइकनमा चाहिँ, त्यसपछि डाउनलोड गर्नु। डाउनलोड गरेपछि केटा मेरो अलरेडी डाउनलोड छ। सो यहाँ स्टोरी यहाँ चाहिँ केटा डाउनलोडमा जानु। डाउनलोडमा गएपछि हेर्न सक्छु ड्रिम प्लानेट लाइट 2.8 यो चाहिँ हाम्रो अहिलेको फाइल हो भनेर। अब यहाँ चाहिँ टक्क लगाएर यसमा क्लिक गर्नु। क्लिक गरेपछि केटा तिमीहरूलाई डाइरेक्ट ZArchiverमा लिएर आइहाल्छ। सो यहाँदेखि एकचोटि ब्याक हान्नु है। एकचोटि ब्याक हानेपछि हेरिहाल्नु कहाँ छ तिम्रो फाइल। मैले चाहिँ यहाँ पाइसकेँ, मेरो फाइल यो हो ड्रिम प्लानेट लाइट 2.8। यसमा टक्क लगाएर क्लिक गरिहाल्नु। क्लिक गरेर यहाँदेखि केटा टक्क लगाएर इन्स्टल गर्नु। इन्स्टलहरू भएपछि चाहिँ मेरो अलरेडी इन्स्टल छ केटा हो। त्यसपछि चाहिँ यो गेम खोल्नु। अब गेम खोलेपछि के हुन्छ केटा हो, तिमीहरूको अलिकति टाइम लाग्छ गेम खोल्नमा। अनि त्यो लोडिङ लिएपछि तिमीहरूको अटो ब्याक फाल्छ। अटो ब्याक फालेपछि म तिमीहरूलाई कि चाहिँ बाई गर्नुपर्छ, कि बाईको लागि मेसेज गर्नु मलाई। म कि दिएपछि तिमीहरू कीलाई मात्र कपी गर्नु, जुन त्यो नम्बर हुन्छ नम्बरलाई कपी गर्नु। नम्बरलाई कपी गरेपछि केटा तिम्रो गेम अटोमेटिक खुल्छ। गेम अटोमेटिक खुल्नको पछि तिमीहरूले हेर्न सक्छौ फाइलहरू चाहिँ तिमीले यता पाउँछ। ल यहाँ केटा इमेजमा जानु, जुन इमेज छ यसमा गएर यहाँ अटो पिकअप भन्ने आउँछ है, अटो पिकअप यसमा जानु। अटो पिकअपमा गएपछि केटा अब फङ्सनहरू के के हो म यो बुझाइदिइरहेको छु। एम्बट लेगिट अनि यो एम्बट रेज, जुन यो दुइटा हामीहरूको रहेको छ, यो एम्बट लेगिट अनि एम्बट रेज, यो भनेको चाहिँ अटो एम हो, ठिक छ। अनि केटा नो रिकोइल भनेको तिमीहरूको गोली चाहिँ मिस खाँदैन, त्यही हो। अनि ड्रो इनिमी जुन छ नि केटा हो, ड्रो इनिमी भनेको चाहिँ एनिमीको नाम लोकेसनहरू हेराउने भनेपछि ड्रो लोकेसन हो। बाँकी तिमीहरूले चाहिँ एउटा यो हेर्न सक्छौ केटा एम्बट सोल्डर, यसलाई चाहिँ अफ गरिदिनु, यसको कारणले तिमीहरूको हेड लाग्दैन। यो भनेको चाहिँ तिम्रो छातीमा लाउने हो। अनि बाँकी केटा तिमीहरू चाहिँ एउटा यहाँ हेर्न सक्छौ इनेबल अल कन्फाइज भन्ने, यसमा चाहिँ थिच्नु। यसमा थिचेपछि केटा यो चाहिँ के हो, एमफोर भनेको चाहिँ तिम्रो कति मतलब जस्ट लाइक फुल गरिदिन्छु भने तिमीहरूको पुरा जति मोबाइलमा जहाँ एनिमी हुन्छ त्यहाँ चाहिँ अटो एम जान्छ। योले अलिकति कम गरेर राख्नु, नत्र फेरि नक एनिमी चाहिँ मर्दैन। 120-25 राख्नु ठिक्क हुन्छ। त्यसपछि जुन यो रातो रातो केटाहरू हेरिरहेको छु, रातो रातो, यो सबले चाहिँ यहाँ बन्द गरिदिनु, यो सब कामको छैन, यो सबले चाहिँ अफै गरेर राख्नु। त्यसपछि केटा यहाँ हेडसटमा के छ केटा, तिमीहरूले जति कम राख्छ हेर जिरोमा यो जिरो गरिदिन्छु भने तिमीहरूको चाहिँ मात्र बढी लाग्छ, जति बढाउँछौ त्यति चाहिँ हेड लाग्छ, अनि जति कम गर्छौ त्यति कम हेड लाग्छ, त्यही हो यसको काम। अब त्यसपछि नो रिकोइल गरिदिनु। अनि यो सब अझै ठिकै छ केटा हो। अनि यहाँदेखि नेबल जुन हाम्रो छ नि यो सब यत्तिकै छोडिदिनु, जे जे सब अन गरिदिनु, मात्र यो एम सोल्डर अफ गरिदिनु है। त्यसपछि केटा एकछिन ट्रेनिङमा जानु। अब म तिमीलाई हेराइदिइरहेको छु कि कस्तो काम गरिरहेको छ भनेर। ल केटा ट्रेनिङमा आएपछि आफ्नो जुन जुन गन तिमीलाई लिनु छ त्यो गन लिइहाल्नु। मेरो फेभरेट गन चाहिँ AWM हो, म आफ्नो AWM लिइहाल्छु। त्यसपछि हेर्न सक्छौ जस्ट लाइक तिमीहरूको नामहरू यता सबै रहन थालिरहेछ। अनि फेरि जे जे अफ गर्न छ अफ गर्न सक्छौ।
अनि बाँकी हेर्न सक्छु है केटा। सेकेन्ड आइडीमा कोही पनि चाहिँ सेकेन्ड आइडीमा लानु, मेन आइडी चाहिँ नलानु। मेन आइडी लानु छ भने आफ्नो रिस्कमा लानु क्या, मेरो रिस्क हुँदैन मेन आइडीको, किनभने प्यानल हो केटा, प्यानल लाँदैन त भोलि पक्रिन्छ, बट पर्मानेन्ट ब्यान हुन्न, त्यही हो कुरो। अनि बाँकी हेडसटहरू चाहिँ हेर्न सक्छु कतिको चाहिँ ल्याएर छ भनेर। ल ल त केटाहरू, अनि यसको चाहिँ कतिको चाहिँ हामीहरूको यो रहेछ, म तिमीहरूलाई हेराइदिइरहेको छु। जसलाई कि एनिमी छ हेर, मैले स्कोप मात्र अन गर्दैछु, एनिमी जहाँ जान्छ मेरो एम त्यहीँ गइरहेछ, एम सिफ्ट भइरहेछ। त तिमीहरूले चाहिँ हेर्न सक्छौ केटा, एम पनि क्या खतरनाकवाला छ। अनि बाँकी केटा यो पनि मेरो मेन आइडी जस्तो छ, धेरै गेम खेल्दैन तर पनि 50 लेभल जति छ केटा मेरो आइडी चाहिँ मेन।